दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई ठ्यान लगाउने दिए चुनौती। के के भने त्यसबारे महत्त्वपूर्ण जानकारी। यता नेकपा एमालेका नेता महेश बस्नेतले पनि बालेन्द्र शाह लगायतका नेताहरूलाई किन चुनौती दिइराखेका छन् त? बालेन्द्र गृहमन्त्रीलाई विदेशीको अडान तथा ब्रिटिशको आडमा चलिरहेका छन् भन्दै किन गम्भीर आरोप लगाइयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेन्द्र शाहमाथि खनिए नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, यसबारे विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्डको दावी, अब जेनजी र माओवादी मिलेर चुनाव लड्नु पर्दछ, अरूले जेनजीका माग पूरा गर्न सक्दैनन्। राजावादी र राजनीतिक दल मध्ये एक शक्तिले नै वैधता प्राप्त गर्न सक्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहले भने आन्दोलन जेनजीको थियो, विधिवंश एमाले र काङ्ग्रेसले मचाएका हुन्। नेताहरूलाई बालेनको कडा प्रश्न, देश एमाले काङ्ग्रेसले जलाउँदैछौ, दोष बालबच्चालाई किन दिन्छौ लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, म विरुद्ध गृहमन्त्रीको व्यक्तिगत दुश्मनी देखिन्छ, सरकारले थप केही गर्ने योजना गरिरहेको छ भन्दै केपी शर्मा ओलीको ठूलो डर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै प्रहार गरेका छन्। देश एमाले काङ्ग्रेसले जनाउँछौ, दोष बच्चालाई दिन्छौ भन्दै प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूप्रति आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा आफूमाथि विभिन्न आरोप लागेपछि उनले बुधबार सामाजिक सञ्जाल मार्फत शीर्ष पार्टीका नेताहरूलाई जवाफ फर्काएका हुन्। उनले भिसा पाउन नेताहरूकोमा धाउनुपर्ने भन्दै भनेका छन्। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्दछ, अरूलाई एजेन्ट भन्छौ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको आगोलागी र तोडफोडमा काङ्ग्रेस एमालेका कार्यकर्ता नै सक्रिय भएको भन्दै उनले दोष बच्चालाई दिन्छौ भन्दै आपत्ति समेत जनाएका छन्। आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जलाउँछ, काङ्ग्रेसले एमालेको जनाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ उनले भनेका छन्। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। मेयर बालेन्द्र शाह बालेनमाथि जेनजी आन्दोलनलाई उचालेर भूमिगत बसेको आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, तर यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नामै टेकेर नेकपा एमाले र नेपाली काङ्ग्रेसप्रति निकै आगो उकलेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका माग पूरा गर्दैन भनेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष भएर बस्नुपर्छ भन्ने सोच नरहेको बताएका छन्। उनले राष्ट्र बचाउनु नै अहिलेको मुख्य जिम्मेवारी भएको धारणा व्यक्त गरेका छन्। महोत्तरीको रामगोपालपुरमा तिहारका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा विशेष बृहत पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष भएर बस्नुपर्दछ भन्ने मेरो सोच होइन, राष्ट्र बचाउनु नै मुख्य कुरा भएको हो। आवश्यकता परे म जे जस्तो त्याग गर्न पनि तयार छु, उनले थप भनेका छन्। तर जिम्मेवारीबाट भाग्ने मेरो स्वभाव होइन। अहिलेको अवस्थामा म जिम्मेवारी लिनबाट पछाडि हट्नेवाला छैन, उनले बताएका छन्। उनले पार्टीको वर्तमान धारणा, आगामी रणनीति र राष्ट्रिय एजेन्डा स्पष्ट पारेका छन्। देशमा परिवर्तित समयमा मधेसमा जेनजी सहितको सहभागितामा आयोजित कार्यक्रम भव्य भएको र पार्टी प्रवेशले उत्साहित गराएको बताएका हुन्। अब जेनजी र माओवादी मिलेर चुनाव लड्नु पर्दछ, अरूले जेनजीका माग पूरा गर्न सक्दैनन्, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी नै त्यो शक्ति हो जसले प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रलाई व्यवहारमा ल्याउन सक्दछ, उनको दावी छ। संयोजक दाहालले देश सङ्कटमा रहेको भन्दै राष्ट्रिय सहमतिको खाँचोमा जोड दिएका छन्। यदि हामीले संविधान निर्माणका बेला राष्ट्रिय सहमति कायम नगरेको भए यो देश भयानक दुर्घटनामा जाने थियो। हाम्रो भूमिकाले संविधान बचाइएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारको नेतृत्व गर्दा माओवादी केन्द्रले सामाजिक न्यायका मुद्दा, नागरिकता समस्या, मिटर ब्याज पीडित मधेसी जनताहरूको विकासका विषयमा ठोस काम गरेको उनले बताएका छन्। भ्रष्टाचार विरुद्धको अभियान हामीले सुरु गरेका थियौँ, तर केही मिडिया, विदेशी दलाल र अपराधीहरूले हाम्रो बदनाम गर्न खोजेका छन्, अध्यक्ष समेत रहेका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आत्मा आलोचना गर्दै भने, हामीबाट पनि त्रुटि भयो, कहिलेकाहीँ जनतासँग सम्बन्ध कमजोर भयो, तर अब हामी जनताको बीचमा फर्किएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावले, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बालेन्द्र शाह र गृहमन्त्री विदेशीको आडमा चलिरहेको नेकपा एमालेका नेता महेश बस्नेतले आरोप लगाएका छन्। महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले भने, गुड्डुमा हामी ओलीको लागि ओलीकुटी बनाइदिनेछौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेराहरूलाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पार्नु भएको छ। यसैबीच यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदै छन्। गृहमन्त्री चाहिँ अपराधीहरू, लुटेरा, ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार भएको बताएका छन्। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू सांसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाएका छन्। उनले सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र उनको टिममाथि पनि बस्नेत गम्भीरले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, यसैबीच म विरुद्ध गृहमन्त्रीको व्यक्तिगत दुश्मनी देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको आशंका लागेको केपी ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढेको ओलीले बताएका छन्। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका केपी शर्मा ओलीले गृहमन्त्री अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ, म माथि व्यक्तिगत दुश्मन देखिन्छ, मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो थाहा पनि छैन, केही गरेको पनि छैन, तर दुश्मनी चर्को देखिन्छ। केपी शर्मा ओलीले भने सरकारले थप केही गर्ने योजना बनाइराखेको आशंका रहेको छ। गृहमन्त्री अर्यालले ओली कानुनभन्दा माथि नरहेको बताएका थिए। भदौ 23 र 24 गतेको घटनामा बयान दिन नजाने भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर दर्शक महानुभावहरू गृहमन्त्री अर्यालले कानुनभन्दा माथि नरहेको बताएका छन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्रने योजनामा रहेको ओलीले आशंका व्यक्त गरेका छन्। जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भनेर सरकारका मान्छेहरूले भनिरहेका छन्। दबाब पर्यो, फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौ भनेर सिकाएर पठाउनु भएको थाहा छ, केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि एमाले जिउँदो पार्टी रहेको बताएका छन्। अचानक पलाएको सरकारका धाक धम्कीसँग नेकपा एमाले नडराउने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि कटाक्ष गरेका छन्। उनले हालैको जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यीकरण गर्ने प्रयास गलत भएको बताउँदै दोषी जोसुकै भए पनि कानुनी कारबाही हुनुपर्ने बताएका छन्। पोखरेलले 23 र 24 गतेको भएका विधिमांस र लुटपाटका घटनामा संलग्नलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्ने लगाउने प्रयास गरेको उनले आरोप लगाएका छन्। उनले फेसबुकमा भनेका छन्, नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्री मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पनि आफू पानीमाथिको बहानो बन्न नखोज्नु यो हास्यास्पद छ उनले बताएका छन्। यसैबीच महासचिव शङ्कर पोखरेलले प्रहरीलाई स्वास्थ्य ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्नेमा जोड दिँदै नेकपा एमालेको पूर्ण सहयोग रहने समेत बताएका छन्।
दर्शक यता भने माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बदलिएको नयाँ परिस्थितिमा राष्ट्र ठूलो सङ्कटको स्थितिमा पुगेको र यति ठूलो विध्वंस पहिले कहिले नभएको बताएका छन्। यो परिस्थितिमा राष्ट्रिय शक्तिहरूका बीचमा सहमति समझदारी आवश्यक रहेकोमा जोड दिँदै उनले देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा एकता तथा शान्ति, सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, पहिचान र अधिकारको पक्षमा एकजुट सबै भएका सबै राजनीतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प नभएको बताएका छन्। यो अन्तरिम सरकार एउटा जटिल परिस्थितिमा बनेको छ। यो अन्तरिम सरकारले 6 महिनापछि निर्वाचनको घोषणा गरेको छ। हामीले कुनै हिचकिचाहट नराखी, कुनै दुविधा नराखी यति बेला सम्पूर्ण राष्ट्र एकजुट भएर घोषित मितिमा नै निर्वाचन सम्पन्न गर्ने र नयाँ प्रतिनिधि सभा हुँदै जेनजी युवाहरूका मागहरूलाई पनि सम्बोधन गर्ने गरी आम जनताका असन्तुष्ट र आक्रोशहरूलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्छ भनेर निर्वाचनको निमित्त अपिल गर्ने पार्टी पनि माओवादी केन्द्र नै भएको बताइएको छ। महोत्तरीमा बुधबार आयोजित कार्यक्रममा प्रचण्डलाई यस्तो स्पष्ट पारेका छन्। हिजो प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा करिब करिब सबै राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको र निर्वाचनमा भाग लिन तयार भएको स्थिति बनेको उनको भनाइरहेको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार धाक र धम्कीबाट आफू नडराउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा जलाइएको भक्तपुरको बालकोट स्थित घरको अवलोकन गर्दै वर्तमान सरकारको कडा आलोचना गरेका छन्। आफूहरूले सरकारको नाममा दिइसकेको घर सहितको सार्वजनिक सम्पत्ति जलाइएको भन्दै केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार अहिलेको सरकारसँग नडराउने समेत बताएका छन्। उनले बालकोटका दुवै घरलाई सरकारको नाममा गरिसकेको बताउँदै तर अपराधीहरूले जलाएको टिप्पणी।